नमस्ते। यो देशको राज्य व्यवस्था र शासकहरूका गतिविधिहरू, तिनीहरूको चिन्तन, चरित्र, शासन शैली हेर्ने हो भने अत्यन्तै दुःख लाग्दो स्थिति हो अहिलेको स्थिति चाहिँ। एकजना गुन्डा, अब त मैले भने होइन, यो राज्यले भनेको, राज्यका प्रहरी प्रशासनले भनेको व्यक्ति जो ज्यान मार्ने उद्योगमा कानुनी कठघरामा केही समय जेल जीवन बिताएको मान्छे दीपक मनाङ्गेलाई पार्टीहरूले कहिले कसैले कहिले कसैले बोकेर मन्त्रीसम्म बनाए, सङ्घीय सरकारको मन्त्री 4-5 पटक बनाए। अब अहिले फेरि त्यो अदालतले उनको मुद्दालाई पुनरावेदनले जे निर्णय गरेको थियो त्यसलाई नै सदर गरेर फेरि उनलाई हतगडी लगाएर जेल हालेको पनि देखियो। अब एउटा पूर्व मन्त्री भनौँ रवि लामिछाने, अब उनी आरोपित छन् केही विषयहरूमा र उनीमाथि राज्यले छानबिन गरिराखेको छ। उनी प्रहरीको घेराभित्रैबाट उनी म बाघ हुँ, खोरमा बस्दैमा बाघ स्याल हुँदैन भनेर उनले खै कसलाई हो त्यो धम्की दिन्छन्। कस्तो विचित्रको शासन व्यवस्था हामीले अवलम्बन गऱ्यौँ नेपालीहरूले, त्यो भनेर साध्य छैन। जुन देशमा आफ्नो ढङ्गको विवेक र विचारका आधारमा आफ्नो राष्ट्रलाई र समाजलाई नेतृत्व दिने र के गर्न हुने के गर्न नहुने भन्ने कुराको जो थिति विधि र व्यवस्था हुन्छ त्यो भत्काएपछि चाहिँ यस्तो हुन्छ। अहिले जे देखिराखेका छौँ हामीले, यो लोकतन्त्रको आवरणमा, प्रजातन्त्र कि गणतन्त्रको आवरणमा दलहरूले भत्काएको विधि र व्यवस्थाका कारणले हामी यो अन्यलताको स्थितिमा हामी फँसेका छौँ। यही बिचमा एकजना पात्र जो लामो समय सरकारी गाडी चलाएका नमराज अर्याल कि के भन्ने नामका व्यक्ति एकाएक सञ्चार माध्यममा त्यो प्राइम टेलिभिजनमा ऋषि धमलाले उनलाई ल्याए। निर्मला बलात्कार तथा हत्या काण्ड जो 6 वर्षदेखि त्यो चर्चाको शिखरमा रह्यो, अहिले प्रहरी कस्टडीमा रहेका रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मेरो पहिलो प्राथमिकताको विषय निर्मला हत्याकाण्डको छानबिन नै हुन्छ भनेर घोषणा गरे। तर उनले पार लगाउने काम गरेनन्, आफै फँसे, उनी फँसिरहेका छन्। त ती नमराज अर्यालले ऋषि धमलासँग गरेको अन्तर्वार्ता सुन्दाखेरि म आश्चर्यचकित भएँ। मेरो जीवनको सुरक्षा हुन्छ भने त्यो घटनामा त्यो हत्या र बलात्कार जुन भयो निर्मला पन्तको, त्यसमा प्रत्यक्ष 3 जनाको म नाम दिन सक्छु, त्यसमा संलग्न भएका व्यक्तिको, तर मेरो सुरक्षा हुनुपर्छ, राज्यले सुरक्षा गर्न सक्छ भने म त्यो भन्छु भनेर उनले भने। त जिम्मेवार राज्य व्यवस्था भएको देशमा त्यस्तो व्यक्तिले भनेको कुरा यदि सत्य हो भने त त्यही अनुसार राज्यले सुन्नु पर्थ्यो, राज्यका निकायहरूले सुन्नुपर्ने हुन्छ। आजै केही न्युजहरू मैले समाचारहरू फेरि पढेँ, तिनले आधारविहीन तथ्यविहीन कुरा गरे तिनले भनेर तिनलाई सिआइबीले प्रहरीले तिनलाई समातेको छ, तिनको परिवारलाई पनि समातेको छ र अन्तर्वार्ता लिने प्राइम टेलिभिजनका पत्रकार ऋषि धमलालाई पनि सोधपुछ गरिएको छ, बोलाइएको छ भन्ने कुराहरू पनि आयो। यसले के कुराको सङ्केत गरिराखेको छ भने राज्य सम्पूर्ण रूपले फेलियर स्टेटको रूपमा गयो। अब जसले जे गरे पनि हुने भयो। उनले गलत कुरा, झुट कुरा बोलेका हुन् भने त्यो बोल्ने हिम्मत उनलाई कसरी आयो? यदि उनले सत्य बोलेका हुन् भने ती अपराधी को हुन् त भनेर प्रहरीले उनलाई सुरक्षा दिएर उनकै मुखबाट त्यो बक्न लाउनु पर्थ्यो। राज्यको इमान्दारिता र राज्यको नियत सफा छ भने त्यो गर्नु पर्थ्यो। मलाई लाग्छ उनले सत्य भनेका भए पनि त्यो अपराधमा संलग्न दलका नेताहरू र कार्यकर्ताहरू जसका कारण त्यो अपराध भयो, तिनीहरूले प्रहरी प्रशासनलाई फेरि पनि कतै न कतैबाट हस्तक्षेप गरेको हो कि प्रहरीहरूलाई गलत तरिकाले प्रहरी प्रशासनलाई दुरुपयोग गरेर त्यो तथ्य बाहिर ल्याउन खोज्ने नवराज अर्याललाई कस्टडीमा राखेर आधारविहीन कुरा गर्यो यसले भनेर अरू कुनै चार्ज लगाएर ती अपराधीहरूलाई उम्काउने अथवा उनीहरूको संरक्षण गर्ने काम त गरे होइन, त्यो त हुँदै छैन कतै भन्ने खालको संशय पनि पैदा भएको छ। मूल कुरा के भने जब राज्यले आफ्नो विश्वसनीयता र जनताप्रतिको जो कर्तव्य र जो दायित्व हुन्छ त्यसबाट च्युत भएपछि, जनताको विश्वास गुमाएपछि राज्य र राज्यका जिम्मेवार निकायहरूप्रति जनताको विश्वास गुम्छ र स्वयं त्यो राज्यको आत्मविश्वास पनि हुँदैन। अहिलेको स्थिति चाहिँ त्यही देखिन्छ। यति ठुल्ठुला अपराध भएका छन्, यति ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्, तस्करीका काण्डहरू भएका छन्, त्यसमा राज्यकै जिम्मेवार निकायकै मान्छेहरू संलग्न छन्। चाहे त्यो तस्करीमा भनौँ, चाहे कुनै पनि प्रकारका हत्या हिंसामा भनौँ, अरू अन्य जो कानुनले वर्जित गरेका विषयहरू हुन्छन् ती विषयहरूमा राज्यकै, पार्टीकै, यो सरकार चलाउनेहरूकै संलग्नता रहे भएको पाइन्छ। त्यसो भएको हुनाले समग्रमा राष्ट्रलाई राष्ट्र जस्तो बनाउने प्रयत्न कहीँबाट पनि भएन। आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त र अपराधिक तत्त्वहरूलाई जोगाउने दलले चलाएको सत्ता र सरकार, तथाकथित सरकार भन्छु म, त्यसको अधीनमा रहेर काम गर्ने जो राज्यका संयन्त्रहरू छन् तिनीहरूले पनि आफ्नो संस्थाको विश्वसनीयतालाई कायम राख्न सकेको देखिँदैन। रविकै केसमा अहिलेको प्रहरीको आइजिपीले कुनै पनि प्रमाण यो सहकारी ठगीमा रविको देखिँदैन भनेर, छैन भनेर उनी राज्य व्यवस्था समितिमा आइजिपीले नै बयान दिन गएका थिए। उनले नै सफाइ दिएका थिए, रविलाई बडा चोखो मान्छे हो भन्न गएका थिए। अहिले तिनै आइजिपी छन्, त्यही प्रहरीले समातिरहेछ। अर्को ठाउँमा अर्को कुनै देशको प्रहरीले त समात्या होइन। त नैतिकताको आधारमा त अहिलेको प्रहरीको आइजिपीले राजीनामा दिनु पर्थ्यो नि। र पूर्व प्रधानमन्त्री के अरे प्रचण्डले पनि मलाई यस्तो खालको ब्रिफिङ आयो, मैले जिम्मेवार निकायसँग बुझेँ, रविले त्यसमा बदमासी गरेको भन्ने केही पनि छैन, प्रमाण केही छैन भन्छन् भनेर उनले संसदमै बयान रवि निर्दोष हो भनेका थिए। अहिले रविमाथि इन्भेस्टिगेसन भइरहेको छ। कास्कीदेखि कता बुटोलतिर कता कता डुलाइँदैछ। यी सबै घटना र परिघटनाहरूलाई हामीले हेर्दाखेरि चाहिँ राज्य राज्य जस्तो भएन। राज्यले आफ्नो निष्पक्षता र जनताप्रतिको उत्तरदायित्व र राज्य एक प्रकारले निष्पक्ष हुन्छ है, राज्यले कानुनी शासनको प्रत्याभूति दिनका निमित्त राज्य चुक्दैन है, राज्यका संयन्त्रहरू चुक्दैनन् है भन्ने एउटा मानक जो स्थापित गर्नुपर्ने थियो, त्यो चाहिँ राज्यका जिम्मेवार निकायहरूले त्यो गर्न सकेको देखिँदैन। राज्य त यस्तो रमाइलो गर्ने चाहिँ एउटा भूगोल मात्र रह्यो अब, हैन। यो राजनीतिक पथभ्रष्ट मानिसहरू जो राजनीतिमा आए, जो पार्टी र नेताहरूको आवरणमा आए, यिनीहरूले गरेको बदमासीका कारणले गर्दाखेरि राजनीति यति हलुका विषय भयो, जस्तोसुकै चाहिँ विवेक र बुद्धि भएको मान्छेले पनि मन्त्री हुने, प्रधानमन्त्री हुने, के के हुने त्यो रहर जाग्यो, त्यसलाई जगाइदिए यिनीहरूले। किनभने जहाँ अस्थिर एउटा विवेक र विचार बोकेको दुनियाँ हुन्छ र राज्यको आफ्नो विवेक र विचार हुँदैन, दृष्टिकोण हुँदैन कुनै राष्ट्रको, त्यो राष्ट्रमा यस्तै खालका अवाञ्छित तत्त्वहरू भन्छु म, ती हाबी हुन्छन्। तिनीहरूले समाजलाई विभाजन गर्छन्, समाजलाई आफू अनुकूल बनाएर आफ्नो स्वार्थ सिद्ध गर्ने काम गर्छन्। त्यही गरिराखेका छन् सबैले। त्यसो भएको हुनाले मलाई लाग्छ यो स्थिति विधि व्यवस्था रहेसम्म नेपाल सुरक्षित एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। राज्यका अपरिवर्तनीय संस्थाहरूलाई आफ्नो राष्ट्र र जनताप्रति जिम्मेवार बनाएर उभ्याउने शासक र त्यो खालको दृष्टिकोण जबसम्म हामीले अवलम्बन गर्न सक्दैनौँ तबसम्म नेपाल नेपाल जस्तो बन्नै सक्दैन। यही तरिका हो, यही शैली हो, यही व्यवस्थालाई बोकेर हिँड्ने हो भने मलाई लाग्छ नेपाल इतिहासमा एउटा राष्ट्र थियो भन्ने रहला, राष्ट्र चाहिँ रहँदैन। मलाई दुःख लाग्छ यो स्थिति जो देखिराखेका छौँ हामीले, यो के राम्रो हो त यस्तो हुनु? यसमाथि समीक्षा गर्नुपर्ने कसले? त्यो कहीँबाट त्यो भएको पाइँदैन। त्यसो भएको हुनाले यो अवस्था जो आइराखेको छ यसले एउटा विपत्तिलाई निम्त्याउन खोजिराखेको छ। त्यो विपत्ति कसैका लागि पनि, राज्यका जिम्मेवार संयन्त्रहरू र आम नेपालीहरूलाई, यो दुईटैका लागि घातक हुनेवाला छ। यसतर्फ सबैको ध्यान जाओस्, किनकि विवेक गुमाइसकेपछि यस्तो हुन्छ। जसका विवेक मरिसकेका छन् उनीहरूलाई त सम्झाउनु कुनै अर्थ छैन। जसले आफ्नो जिम्मेवारी के हो भन्ने कुरा त्यो आत्मसात गर्न सक्दैनन् उनीहरूलाई सम्झाउनुको त कुनै अर्थ छैन। जसको विवेक मरेको छैन उनीहरूले सोच्नुपर्छ यो स्थितिलाई भन्ने लाग्छ। अरू विषयहरूमा फेरि छलफल गरौँला। आजलाई यति, धन्यवाद।